Hello friends, welcome back to my YouTube channel। साथीहरू, आज पनि सदा चाहिँ म आइसकेको छु। आज चाहिँ के छ त भनेदेखि साथीहरू, मैले लेख्ने काम गर्न लागिरहेको छु होइन। त के लेख्छु तपाईँहरूले हेरेर आफै बुझ्नुहुनेछ ल। यो भिडियो पुरा हेरिदिनु अनि तपाईँहरूले मैले के लेखिरहेको छु अनि थाहा पाउनुहुनेछ है त साथीहरू।
तो इस वीडियो में देखेंगे हम अपना क्लैन खुद का कैसे बना सकते हैं। तो देख सकते हैं मैं किसी भी क्लैन का नेम अभी और देख सकते हैं यहाँ पे ऑप्शन आ रहा है ज्वाइन now.
एकछिन यहाँ लेखेको छु।
या तो मैं यहाँ पे ज्वाइन कर सकता हूँ या तो क्रिएट क्लैन कर सकता हूँ। एक तो आप यहाँ से कर सकते हो, दूसरा ऑप्शन आपका ये है कि अपने क्लैन का नाम एक बार टाइप करोगे तो यहाँ क्लैन का ऑप्शन आएगा।
चिया खाँदै लेख्दै गर्नु पर्यो एकछिन।
यहाँ पे देख सकते हैं ज्वाइन क्लैन और क्रिएट क्लैन, मतलब दो ऑप्शन यहाँ पे आ गया। तो आप सिंपली यहाँ पे अपने क्लैन का नाम रखना चाहते हो वो रख लो। मैं अपने इसका चैनल का जो नेम है वही अपने क्लैन का नेम रख देता हूँ। और डिस्क्रिप्शन में आपको जो भी रखना है, मतलब आप क्या चाहते हो आपकी क्लैन में क्या मेंबर आना चाहिए तो वो रख सकते हो।
आज जाडो जाडो छ नि त, पानी परिरहेछ बाहिर, अनि मैले स्वेटर लगाइरहेको छु कि त्यही भएर।
तो यहाँ पे आप कर सकते हो क्लैन इनवाइट का पे कर सकते हो, क्लोज कर सकते हो एज एनीवन का। तो सिंपली क्लैन लेवल्स में देखोगे आप क्लैन वॉर, लीग, क्लैन वॉर्स और क्लैन गेम्स, आपको जैसे प्लेयर्स चाहिए वैसे आप सर्च कर सकते हो। और बाकी बहुत सारे हैं, देखना आपको कैसे प्लेयर्स चाहिए। और 40,000 कॉइन इसमें यूज होंगे, इससे आपका क्लैन क्रिएट हो जाएगा। देखिए क्लैन देखो हमारा क्लैन क्रिएट हो चुका है। तो मैं आपको एक बार दिखा देता हूँ हमारे क्लैन के बारे में। अगर वीडियो अच्छी लगी तो चैनल को सब्सक्राइब करना।
स्केलले पनि तान्नुपर्ने हुन्छ यहाँनिर।
यस्तो त कति बोलाइराखेको हुन्छ। जुन तर एक्लै हुँदो रहेछ होइन।
नेपालीको डिक्टेसनको क्वेसन बनाउँदैछु है मैले साथीहरू। सानो साउन्ड गर्नु, डिस्टर्ब आउँछ कि फेरि। कति टाइम लाग्दो रहेछ है साथीहरू, हेरिदिनु ल। यहाँ चिया खाँदै लेख्दै गरिरहेको छु। आज तर एकदम डिस्टर्ब आइरहेछ है साथीहरू, बाहिर पानी परिरहेछ नि त पुरा, रातिदेखि परेको, हिजोदेखि पर्या परेछ है काठमाडौँको मौसम। हिजोदेखि घाम नलागेको, चिसो भएको अनि जाडो छ आज त। अब यो पानीले चाहिँ जाडो पक्कै पनि ल्याइसक्यो है साथीहरू। सधैँ स्कुलमै लेखेर आउँथेँ, हिजो अलिकति काम थियो स्कुलमा, त्यो भएकोले गर्दा भ्याएन। अनि घरमा आएर भए पनि लेख्नु पऱ्यो नि साथीहरू होइन, के गर्नु, गाह्रो छ हौ जिन्दगी।
जिन्दगी कहीँ न कहीँ।
एउटा डिक्टेसनको इक्जाम दिएको त मैले मेरो च्यानलमा हालिसकेको छु, युट्युबमा गएर हेरिदिनु होला। अनि अब हाम्रो यो अस्तिको त इङ्ग्लिसको डिक्टेसन थियो, आज चाहिँ नेपालीको छ होइन। यति लेख्नुपर्ने हुन्छ नि त साथीहरू, हेर्नुहोस् न। अनि यो चाहिँ नेपालीको हो, त्यसै गरेर लिनुपर्ने हुन्छ डिक्टेसन होइन। हामीले भन्ने अनि स्टुडेन्टहरूले चाहिँ लेख्नुहुन्छ।
त्यसको लागि आफू पहिला घरमै रेडी बनाएर लगेर भयो भने फुत्त फुत्त दिन पाएँ नि त होइन। उहाँ बसेर लेख्नलाई अलिक टाइम पनि पुग्दैन। स्कुलमा हिजो अलिक धेरै काम भएकोले गर्दा लेख्न नि भ्याएन। अनि आज चाहिँ घरमा बसेर लेख्नु पऱ्यो भनेर कि साथीहरू ल। बाहिर लास्टै चिसो छ। कतिवटा भयो गर्नु पऱ्यो। 1 2 3 4 5 6 7 8 9वटा त हुँदो रहेछ भर्खर। 10 हुँदो रहेछ। गाह्रो छ त, यसरी लेख्नुपर्छ सबै।
यत्तिको रमाइलो छ।
विषय नेपाली। अलिकति लगाएको छु। अब सिद्धिन लागेको छ है साथीहरू। 8 मिनट पो भइसकेको छ त। चिया खानै बिर्सिएछु है। के भएको क्यामेरा पनि मेरो त साथीहरू कहिले कालो आउँछ कहिले उज्यालो आउँछ। आज चिसो चिसो मौसम छ, त्यही भएर चिया खाएको ठुलै कपमा लिएर है। के गर्नु साथीहरू, घरमा पनि स्कुलको काम गर्नुपर्छ, गाह्रो छ हौ।
यो चाहिँ डिक्टेसनको भएर हामीले आफै लेख्नुपर्ने हुन्छ। अब अरू रिटर्नहरू चाहिँ क्वेसनै हुन्छ, त्यो चाहिँ क्वेसनै आउँछ। आज चाहिँ डिक्टेसन हो नि त, त्यही भएर। अब भोलि छ फेरि। अनि यो इक्जाम सिद्धिएपछि चाहिँ हाम्रो बिदा हुन्छ साथीहरू। भनेपछि आज 11 गते भयो भने भोलि शनिबार, अनि हाम्रो 16 गतेबाट इक्जाम सिद्धिँदो रहेछ, अनि 17 गतेबाट चाहिँ दसैँ बिदा छ है साथीहरू। अनि चाहिँ रमाइलो हुन्छ। अनि म चाहिँ राम्रो राम्रो नयाँ नयाँ ठाउँको भ्लगहरू हाल्नेछु, तपाईँहरूले हेरिदिनु होला ल। फुर्सद नभएर भ्लगहरू गर्नै पाएको छैन। एकछिन पर्ख्नु ल, तपाईँहरूलाई म यो काठमाडौँको आजको मौसम पनि देखाइदिन्छु अलिकति। अब चाहिँ लेखिसक्न लाग्यो होला तपाईँहरू मेरो। अब यस्तो छ हेर्नु त साथीहरू, पानी परेर ओहो। पछाडि पनि म तपाईँलाई देखाइदिन्छु ल कस्तो छ भनेर। ल हेर्नु त, यस्तो पानी परिरहेको छ, झ्यार यस्तो छ बाहिरको मौसम। पानी परेर झ्यार भएर परिरहेछ बाहिरको मौसम चाहिँ यस्तो छ साथीहरू। ल ल हेर्नुहोस्, ल यस्तो छ है। ल साथीहरू, मौसम पनि हेरिहाल्नुभयो है त, एकदम चिसो छ कि आज, त्यही भएर पानी परे परे छ हिजोदेखि। ल त त्यसो भन्दै आजलाई बाई बाई।